सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ सर।
हजुर नमस्कार।
हिजो जुन शेरबहादुर देउवा चाहिँ 5000 कार्यकर्ता अगाडि पछाडि राखेर बाजा गाजाका सहित एयरपोर्टबाट चाहिँ बाहिर निस्किनु भयो, तर पुलिस प्रहरीहरू हेरेको हेरे भयो। यस विषयमा के भन्न चाहनुहुन्छ?
सम्भवतः पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको त्यति मान्छे हुनु अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। किनभने यो देशको पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेले उहाँका आफ्नै संयन्त्रमा कोही मान्छेले व्यवस्थापन गरिराख्नु भएको छ, त्यत्रो पार्टी छ, कार्यकर्ता छ, त्यो स्वाभाविक रूपमा हुन्छ नै।
तर उहाँलाई चाहिँ ठगी मुद्दाको आरोप लागेको थियो नि त।
मुद्दा भन्दा पनि उहाँका मुद्दाभन्दा हिजोका सरकारले पनि उहाँको सरकार हुँदाखेरि अब विभिन्न अरू प्रकरणहरू छन् होइन, त्यो त त्यति बेलाको सरकारलाई पनि थाहा छ र अहिलेको सरकारले पनि हामी त उस्तै पऱ्यो भने इन्टरपोल लगाएर पनि ल्याउँछु भन्नुहुन्थ्यो होइन, उहाँ आफै आउनु भएको छ नम्बर एक।
हजुर।
अनि अर्को कुरा जहाँसम्म चाहिँ हिजो आउनुभयो उहाँले अस्वाभाविक ढङ्गले अभिव्यक्ति दिनुभयो, त्यो के दिनुभयो भने हिजो चाहिँ जेनजी आन्दोलनमा त्यसरी पाँच पाँच पटक चाहिँ प्रधानमन्त्री भएको मान्छे होइन भागेर हिँड्नु पर्यो यो देशबाट होइन, तर फर्किँदाखेरि फेरि कुन के खाएर आउनुभयो, फेरि कुन शक्ति बोकेर आउनुभयो उहाँले देख्नुभयो नि होइन।
हजुर। हजुर।
त्यसरी मान्छे बोल्दैन, त्यो जब बोल्छ तब मान्छे सत्तामा हुन्छ, शक्तिमा हुन्छ, के शक्ति हुन्छ त्यसरी बोल्छ। उहाँले के भन्नुभयो, राजाले गर्न नसकेको, पञ्चायतले नगर्न सकेको अहिले यसले गर्छ भनेर एउटा दम्बका साथ हो, दम्बका साथ उहाँ आउनुभएको छ।
मलाई पक्रेर देखाउनु सक्छ भनेर दम्म देखायो। हजुर।
मलाई लाग्छ उहाँ असाधारण तरिकाले आउनु भएको छ, उहाँ साधारण तरिकाले आउनु भएको छैन।
छैन छैन। जस्तै विगतका दिनमा पनि उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरिसकेपछि चाहिँ उहाँ सिङ्गापुर जानुभएको थियो। उपचारको क्रममा चाहिँ पटक पटक चाहिँ उहाँलाई चाहिँ आग्रह गरेको थियो, खोज तलास गरेको थियो। त्यतिखेर चाहिँ उहाँ कन्ट्याक्टमा सम्पर्कमै आउनुभएको थिएन होइन, लुकी लुकी हिँड्ने अवस्था थियो।
हजुर
भन्नाले 170 दिनपछि बितिसकेपछि र यो नेपालको अदालतबाट न्यायालयबाट चाहिँ उहाँलाई चाहिँ पक्राउ गर्नु पर्दैन भनेर चाहिँ उहाँलाई आदेश दिइसकेपछि चाहिँ उहाँ चाहिँ हेर्नु त शेर बनेर एयरपोर्टबाट कसरी नेपाल प्रवेश गर्नुभयो, हेर्नुहोस् त उसको हावभाव।
यस्तो छ, मैले अघि नै भनिहालेँ नि, जब पुरानाका विकल्पमा नयाँहरू आए र उहाँको करिब करिब ओह्रालो बाटो कहिलेदेखि लाग्नुभयो भने 2069 सायद 79 सालतिर हो क्या हो, असार 6 गते क्याबिनेटको एउटा बैठक बस्यो।
हजुर हो।
त्यो क्याबिनेटले के भन्यो अरे, एसपीपीलाई चाहिँ हामी सैन्य साझेदारी कार्यक्रमलाई अगाडि बढाउन सक्दैनौँ भन्नुभयो। त्यो व्हाइट हाउसमा पठाउनु भयो। त्यस लगत्तै के गरियो भने एसपीपी अगाडि नबढिसक्यो, अब पुरानो बाटो काम छैन भन्ने पर्यो शक्तिहरूलाई, कुनै शक्तिहरूलाई।
हजुर।
अनि त्यसपछि के गरियो भने एसपीपी अस्वीकार गर्दाखेरि अनि रासोपाको उदय भयो, पछि रासोपाको उदय भयो नम्बर 1।
हो।
नम्बर 2, आरजु देउवा मन्त्री हुँदाखेरि चाइनामा जानुभयो, चाइना गएपछि परराष्ट्र मन्त्री हुँदाखेरि चाइनामा जानुभयो, चाइनाबाट उहाँले बिआरआई सम्झौता गरेर आउनुभयो।
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। हजुर।
तर उहाँ हेर्दाखेरि चाहिँ आरजु चाहिँ पुरो अमेरिकन देखिए पनि, तर पछिल्लो चरणमा चाहिँ एसपिपीका विरुद्धमा र अर्को बिआरआई उहाँले सम्झौता गर्नु, त्यो दिनबाट करिब करिब देउवा परिवारको होइन ओह्रालो बाटो लागेको देखिन्छ होइन, देखिन्छ।
हजुर।
अनि जहाँसम्म तपाईँले जो भन्नु जुन ढङ्गबाट उहाँ आउनुभयो प्रवेश, उहाँ सिङ्गापुर जानुभयो, नेपाल फर्किनु, उहाँ नेपाल मात्र फर्किनु भएको छैन, हङकङसम्म पुग्नु भएको छ भन्ने कुरा आएको छ।
नेपाल फर्किनु भयो।
त्यति मात्र चाइनासम्म गएर उहाँले चाइनामा कुनै शक्तिले चाइनामा उहाँलाई संरक्षण दिएर उहाँले तलमाथिका शक्तिहरूलाई अलिकति ब्यालेन्समा राखेर उहाँ नेपाल प्रवेश गरेको जस्तो देखिन्छ।
सिङ्गापुर। भन्नाले तपाईँको विचारमा 5 महिना शेरबहादुर देउवा र आरजु राणा बस्ने क्रममा चाहिँ सबै यो सेटिङ मिलाएर नि एउटा पावर लिएर आउनुभएको हो त?
हो, यो किन भनेपछि नयाँ जो नयाँ भनिएका पात्रहरूले जो नेपालमा जो जति पनि गर्नुपर्ने थियो नि, जो जुन शक्तिले उहाँहरूलाई विश्वास गरेको थियो, यिनीहरूको गतिविधि हेर्दा अब यिनीहरूबाट पार चल्दैन क्या हो, भोलि भताउनै हुने भयो, हाम्रा काम पनि नहुने भयो भनिसकेपछि ल बिस्तारै बरु चाहिँ पुरानै शक्तिहरूले फकाएर चाहिँ युटर्नतिर पुरानोलाई प्रयोग गर्न सकिन्छ कि भनेर बरु त्यतातिर शक्ति पावर शक्तिहरू त्यतातिर अभ्यास गर्न सकेको हुनसक्छ।
हजुर।
तर
अब भन्नुहोस्, यो गगन थापाको पार्टी काङ्ग्रेस पार्टी अब धरापमा पर्छ कि पर्दैन?
यसो अब दुई तिनवटा छ। अब गगन थापा, अब गगन थापाले उता सरेन्डर गर्ने कि शेरबहादुर देउवाले यता गगन थापा कहाँ सरेन्डर गर्ने भन्ने छ होइन।
जस्तै अदालतबाट पनि अब यो केसलाई चाहिँ खोलिदिएको छ भनेपछि देउवा पक्षकोले चाहिँ अब चाहिँ ठुलो आशा गरेको छ। जसरी निर्वाचन आयोगले चाहिँ जुन चुनाव चिन्ह रुख र होइन काङ्ग्रेस पार्टीको चाहिँ सम्पूर्ण चाहिँ गगन थापालाई चाहिँ बुझायो नि होइन, त्यो चाहिँ ठ्याक्क उल्टिएर चाहिँ अब शेरबहादुरको देउवाकै हातमा जान्छ पार्टी परिचालन अब सञ्चालन गर्नु दिन्छ भनेर चाहिँ उत्साहमा भएका छन् क्या शेरबहादुर देउवाका पक्षहरू।
अब सम्भावना तीनवटा सम्भावना छ। एउटा त जति पनि गगन बाहेक र केपी ओली, प्रचण्ड अनि शेरबहादुर देउवाले फेरि अर्को होइन विकल्प अथवा अर्को योजना बनाउन सक्छ।
हजुर। ए
त्यो योजनालाई गगनजीले के गर्नुभयो, त्यो षड्यन्त्रलाई क्रस गर्नुभयो भने उहाँ एउटा सक्सेस हुनु होला, एउटा विकल्प। होइन भने अर्को विकल्प के हुन सक्छ, गगनजी उता गएर षड्यन्त्र गर्ने कि होइन, अथवा शेरबहादुर देउवा चाहिँ गगनजीका आएर षड्यन्त्र गर्ने, दुईटा विकल्प। तिनवटा विकल्प के हुन सक्छ भने अन्तत एउटा पूर्णबहादुर खड्का लगायतको टिम, शेरबहादुर लगायतको टिम र गगन फ्याक्सन भएर चाहिँ उनीहरू छुटिएर जाने होइन। यो त उहाँहरूले सोच्नु भयो होला।
जस्तै अब छ नि गगन थापालाई त महाधिवेशन गराएर त्यहाँबाट चाहिँ चुनेर आएको हो नि त सभापतिको पद, त्यत्तिकै शेरबहादुर देउवाले ला भनेर दिएको होइन नि त। यो त वैधानिक रूपले चाहिँ गगन थापा चाहिँ काङ्ग्रेस पार्टीको चाहिँ एउटा सभापति हुनुहुन्छ नि, फेरि यो अदालतले किन यसलाई केसलाई चाहिँ बिउजाउने काम गरेको तपाईँको विचारमा?
त्यस्तो हो, त्यो यस्तो छ। हिजो पनि के थियो भने काङ्ग्रेस फुटाउने खेल थिएन, रातारात अदालत, रातारात कहाँबाट पैसा आयो, कसले भृकुटी मण्डपमा त्यत्रो करोडौँ चाहिँ पैसा खर्च गर्यो, रातारात किन काङ्ग्रेस फुटाइयो होइन?
हजुर।
गगन थापाको त्यहाँ पनि दोष देखिन्छ नि त। त्यही काङ्ग्रेसलाई कन्भिन्स गरेर अगाडि जान सकिन्थ्यो त होइन, होइन र होइन?
हो।
त्यत्रो सबैले गगन थापाले के अपुग थियो, कसैले मानेका थिएनन्, कार्यकर्ता सबैले उहाँले मान्नु भएको थियो नि त। तर उहाँले काङ्ग्रेसले नै के गर्नुभयो, आफ्नो एउटा विशेष महाधिवेशन भनेर चाहिँ उहाँ बाहिरिनु भयो भने त्यो नैतिक सङ्कट त अहिले उहाँलाई पर्छ नि त। यदि काङ्ग्रेस आफ्नो चाहिँ दुईटा खाक्लटमा भएर जाने हो भने दुइटै सङ्कटमा पर्छ, नजाने हो भने कसैले न कसैले सरेन्डर गर्नुपर्छ होइन। यदि त्यसो पनि नगर्ने भने कुनै अरू पार्टीहरूसँग त सहकार्य त गर्नुपर्छ।
पर्छ पर्छ।
त्यसो हुँदाखेरि के भन्छ, काङ्ग्रेस आफै धराममा पर्छ, काङ्ग्रेस आफै कमजोरमा पर्छ होइन।
तर एउटा यो हिजो शेरबहादुर देउवा नेपाल फर्किने क्रममा चाहिँ आर्जु राणा आउनु भएन, उहाँको छोरा आउनु भएन, कारण के हुनसक्छ तपाईँको विचारमा?
मैले भनिहालेँ नि, यी पुरानाहरूले जुन शक्ति केन्द्रका काम गर्नुपर्ने थियो, जुन प्रक्रिया पुर्याएर पर्नुपर्ने थियो, जनतालाई साथमा लैजाँदै गर्नुपर्ने थियो, जनताको चित्त बुझाएर गर्नुपर्ने थियो, तर यिनीहरू एक्कासी के निरङ्कुश भएर निस्के के होइन।
हजुर हजुर।
यिनीहरूबाट यो काम कुनै पनि राजनीतिक, वैचारिक, कूटनीतिक सबै क्षमता नदेखिसकेपछि बरु यिनीहरूले ध्वस्तै बनाउने रहेछन्, बरु यिनीहरूभन्दा बरु पुरानै पात्र ठिक हुन सक्छन् भनेर शक्ति राष्ट्रहरूले, शक्ति केन्द्रहरू उनीहरूलाई फेरि मोडिफाई गरेर सच्याएर अगाडि बढाउन सक्छन् होइन। त्यसको काहीँ न काहीँ प्रभाव त्यो शेरबहादुर देउवाजीसँग पर्न सक्छ, या चाइनाले प्रभावमा पारेको छ कि या अमेरिकाले प्रभावमा पारेको छ, अथवा उत्तर दक्षिणलाई मिलाएर आउनु भएको छ, तर उहाँ असाधारण तरिकाले आउनु भएको छैन है।
तर यो आर्जु राणाको विषयलाई लिएर चाहिँ एक शब्द बोल्नु भएको छैन र उहाँको छोराको विषयमा पनि एक शब्द बोल्नु भयो। तर यो नेपालको कानुनले चाहिँ यो आर्जु राणालाई र उसको छोरालाई चाहिँ पक्राउ पुर्जी त निकालिसकेको छ। यो अवस्थामा शेरबहादुर देउवाले चाहिँ आफ्नो श्रीमती र छोराकोलाई मिलाउनुको लागि चाहिँ नेपाल आउनु भएको भनेर पनि कहीँ गाइँगुइँ सुनिन्छ। तपाईँको विचारमा के जस्तो लाग्छ?
मिलाउनु होइन, मैले भनिहालेँ नि, यो फुल सरकार, यो सरकारलाई अधिकार छ। यदि शेरबहादुर देउवा दोषी हुन्, आर्जु देउवा दोषी हुन् भने संसारका कुनै पनि कुनाबाट ल्याएर कस्टडीमा राख्नु उहाँको अधिकार छ। अहिले त यहाँ आफै आउनु भएको छ होइन, आउनु भएको छ, सरकारले नियन्त्रणमा लिन सक्छ नि त होइन।
रेड नोटिस पनि जारी गरेको थियो, तर उहाँ शेरबहादुर दम्पति र शेरबहादुरलाई फेला पार्न सकेन।
हो यो कमजोरी, यो कमजोरी, यो हिजोको कमजोरी उहाँको थियो, तर जहाँसम्म उहाँलाई एरेस्ट गर्ने कुरा उहाँको कमजोरी होइन के, सरकारको कमजोरी हो नि होइन।
हजुर।
जो जो दोषी छन् पुरानाहरूलाई उहाँले ल्याउनु पर्यो नि त, एरेस्ट लिएर छानबिन गर्नु पर्यो नि त होइन र। हो, यो सरकारको कमजोरी हो। सरकार हिम्मतिलो छ, सरकारले चाहन्छ, सरकारले सुधार्न चाहन्छ भने त यहाँ उहाँ आउनु भएको छ नि, छानबिन गरौँ, ल्याउन् होइन, सोधपुछ गरौँ होइन। त्यस कारणले अब उहाँले गर्नुहुन्छ गर्नु हुँदैन अर्को पाटो हो, तर देउवाजी नेपाल प्रवेश गर्नुभएको छ, उहाँ असाधारण ढङ्गले चाहिँ प्रवेश गर्नुभएको छ।
अहिले दुई तिहाईको सरकार शेरबहादुर देउवाको हातमा हतकडी राख्नको लागि डराएको त हो कि होइन, तपाईँको विचारमा कस्तो लाग्छ?
त्यो हुनसक्छ यस्तो, नेपालमा हरेक सत्ताहरू एउटा शक्ति मात्र डराउँछन्, त्यो भने बाह्य शक्ति, जसले उनीहरूलाई लालन पालन दिएको छ, जसले हुर्काइराखेको छ, जुन शक्तिका पछाडि शक्ति केन्द्रहरू हुन्छन् उनीहरूबाट मात्र डराउँछन् क्या यिनीहरू। नेपाली जनताबाट पनि डराउँदैनन्, अन्य डोमेस्टिक पोलिटिकल पावरबाट पनि यिनीहरू डराउँदैनन्। त्यस कारणले यदि उहाँको पछाडि पावरहरू जो अहिले पनि यिनीहरूलाई समानान्तर रूपमा यिनीहरूलाई चाहिँ प्रयोग गरिराखेका पावरहरूले उहाँलाई अलि पछिल्लो चरणमा प्राथमिकता दिएर यी नयाँ चाहिँ बाटो नहुने स्थिति भयो भने पुरानालाई उनीहरूले, मैले भनिहालेँ, पुरानालाई मोडिफाई गरेर उनीहरूले अगाडि बढाउन सक्छन्। यदि त्योसँग भेटघाट गरेर आएको हो भने उहाँ पक्राउ पर्नु हुँदैन है।
जस्तै शेरबहादुर नआउने समयमा चाहिँ त्यहाँ कार्यकर्तासँग धेरै इन्टरभ्यू मिडियाकर्मीले लिएको थियो र तपाईँको शेरबहादुर देउवालाई चाहिँ एयरपोर्टबाटै हातमा हतकडी लगाएर चाहिँ खोरमा थुन्छ भन्ने क्रममा चाहिँ उहाँको कार्यकर्ताले के भन्नुभयो भने, ल हाम्रो शेरबहादुर देउवालाई अध्यक्षलाई हातमा हतकडी लगाओस् त, अहिले यो सरकार परिवर्तन हुन्छ, यहाँ भनौँ न दङ्गा फसाद झै झगडा लफडाहरू हुन्छ, हिंसा हुन्छ, के के भनेर चाहिँ भनेर मिडियामा बोलिरहेको थियो। यो अभिव्यक्ति सुनेर चाहिँ यो बालेन सरकार कतै पछाडि त सरेको होइन?
त्यसो होइन, बालेनजीले त के भन्नुभयो भने एयरपोर्टमा आउने बित्तिकै कारागार चाहिँ खाली गर, कारागारमा लिन्छु भने पोस्टै हाल्नु भएको छ उनले, कारागारमा लिएर राख्छौँ भन्नुभएको छ, जेलमा लिएर राख्नु हो।
अनि कारागारमा राख्ने सट्टा अनि उहाँ शेरबहादुर देउवालाई घरमा किन स्थान दियो त?
मैले के भन्छ, मैले भन्दैछु त। अनि यही पुलिस प्रशासन गएर त्यो शेरबहादुर देउवा चढेको अगाडि पछाडि पुलिस ल्याएर तैनात गरेर सुरक्षा ल्याएर ल्याउनु भएको छ।
पुलिस तैनात गरिरहेको थियो, सुरक्षा दिइरहेको थियो।
डबल अन्डरस्ट्यान्डिङ भएन भने
ए भन्नाले बालेनको बोली एउटा गराइ अर्को देखिन्थ्यो।
उहाँले त एयरपोर्टमा झर्ने बित्तिकै म कारागारमा पुर्याउँछु भन्नुभएको थियो, तर उहाँकै पुलिस प्रशासन लाएर उहाँलाई चाहिँ अगाडि पछाडि सेक्युरिटी गरेर ल्याउनु भयो।
ए
त्यस कारणले त्यो स्टन्टको राजनीति बन्द गरौँ। यदि उहाँ दोषी हो भने झ्याप्प समातेर ल्याए भइहाल्यो नि, यो सरकारले कसले रोकेको छ र? होइन, बालेनजीले हामी भन्छौँ त पुराना जति पनि दोषी हुनुहुन्छ, दोषी ठहरिएका छन्, ती मान्छेहरूलाई ल्याएर छानबिन गरोस् न, होइन? त्यस कारणले
जस्तै प्रहरीहरूले हिजो चाहिँ शेरबहादुरलाई चाहिँ सुरक्षा दिने क्रममा चाहिँ जुन त्यो रेलीको अवस्था देख्दाखेरि त शेरबहादुर देउवाले त विदेश गएर त नेपालको ठुलो नाम रोसन गरेर चाहिँ मेडलै लिएर आएको जस्तै गरिकन पुलिस प्रहरीले पनि स्वागतमा लागेको जस्तो देखियो नि त। मान्छेले कतिले आकलन गर्यो यस्तो भ्रष्टाचार लागेको आरोप लागेको, अब घरमा यत्रो अरबौँ खरब रुपियाँ पैसा जलेर खरानी भएकालाई पनि हातमा हतकडी राख्नु कहाँ कहाँ हेर्नुहोस् त सम्मान गरेर ल्यायो भनेर चाहिँ उहाँनिर कुराकानी गरिरहेछ। तपाईँ कसरी हेर्नुहुन्छ यो विषयलाई?
त्यही त मैले भने अघि भने पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छे, उहाँका शुभचिन्तकहरू धेरै छन्, होइन? देशैभरिका उहाँले स्थापित गरेका कर्मचारीहरू छन्, होइन?
हजुर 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 हजुर
उहाँका नेता कार्यकर्ताहरू छन्, उहाँको सिङ्गो पार्टी छ। त्यो स्वाभाविक रूपमा बेकुबै भए पनि त आफ्नो पार्टीलाई सम्मान त गर्छ, होइन?
हजुर
गर्छन्। तर जुन राज्यले किन सम्मान गर्यो भन्ने कुरा हो कि, होइन?
हो।
राज्य गयो, राज्य आफै सुरक्षा गरेर ल्यायो, ऊ त उहाँलाई अपराधी भनिराखेको थियो नि त, होइन? अपराधीहरूले त अपराधीको शैलीमा ल्याउनु पर्थ्यो नि त, तर राज्य आफै गएर आफै सुरक्षा गरेर ल्यायो। यो दालमा कुच काला है, होइन?
जस्तै हिजो एयरपोर्टमा चाहिँ शेरबहादुरको चाहिँ जसन मनाइरहेको अवस्थामा थियो भने यतातिर खगेन्द्र सुनार र दानबहादुर कार्की एआइजीको चाहिँ बिचमा चाहिँ भिडन्त भएको त्यो हामीले चाहिँ फुटेज हेरिदिए। त्यसले के सन्देश दिइरहेछ कि एउटा जिम्मेवारी पदमा रहेका दानबहादुर कार्कीलाई चाहिँ वर्दीमै चाहिँ एउटा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका संसदले चाहिँ खगेन्द्र सुनारले जसरी सवाल जवाब गर्नुभएको थियो, जसरी उहाँलाई चाहिँ 3 करोडको चाहिँ आरोप लगाउनु भएको थियो होइन, त्यसरी नै प्रस्तुत भएको अवस्थालाई अहिलेको यो हाम्रो देशको राजनीतिक र यहाँको देशका प्रशासन र यो सुशासन व्यवस्थालाई कुन दिशातिर लगिरहेछ तपाईँको विचारमा भन्नुहोस्।
यस्तो छ, अब तपाईँले जो भनिहाल्नुभयो, पहिलो कुरा त रासपाका जति पनि सांसदहरू शिक्षाबाट आएका हुन्, क्षमता, योग्यता, विज्ञता, सङ्घर्षबाट आएका होइनन्, नम्बर 1 है।
ए
अनि दोस्रो कुरा, जहाँसम्म खगेन्द्रजीले उठाएको कुराहरू जो उहाँको समिति छ, समितिमा उठाएका कुराहरू जायज छन्। किन जायज छन् भन्नुहुन्छ भने यदि कोही कसैले आरोप लाग्छ भने त्यो सत्य तथ्य के हो त, छानबिन चाहिँ हुनुपर्छ, होइन?
हो, सही।
जसरी चाहिँ प्रस्तुत हुनुभयो नि त अमर्यादित ढङ्गले उहाँ प्रस्तुत हुनुभयो, होइन? त्यस कारणले उहाँले आफ्नो मूल्य मान्यता राख्नु पर्थ्यो उहाँले, होइन? आफ्नो शैली राख्नु पर्थ्यो। मैले बोल्न जानेको छु भन्दैमा जे पनि बोल्न त पाइँदैन थियो।
एउटा वर्दीको चाहिँ इज्जत राख्नु पर्थ्यो उहाँले।
हो, यत्रो चाहिँ प्रहरी सङ्गठन हागेको चाहिँ होइन, आइजिपीलाई त्यसरी अपमानित ढङ्गले बोल्नु हुँदैन थियो। तर उहाँ दोषी हो भने त त्यो त जान्न पाउने अधिकार, त्यो लेखाजोखा गर्ने अधिकार त सबैलाई थाहा छ नि त, होइन? स्वयं चाहिँ आइजिपीले दोषी हो भने त उहाँ आफै चाहिँ छानबिनको लागि तयार हुनुपर्छ।
तयार हुनुपर्छ।
उहाँले बोलेको ठिक छ, जुन भन्नुपर्नेको ठिक छ, तर ऊ व्यक्तिगत ढङ्गबाट ऊ आफै मर्यादित मान्छे होइनन्, अनुशासित मान्छे होइनन्, होइन? आइजिपीलाई जुन ढङ्गले अपमानित गर्नुभयो, सिङ्गो परिवार प्रहरी सङ्गठनमाथि हमला गर्नुभयो, होइन, त्यो अपमान गर्नुभयो, त्यसप्रति उहाँले केही करेक्सन हुनुपर्छ, सचिनुपर्छ। जहाँसम्म लेखा समितिमा उठेका चिज त सही हो नि। हिजो सुदन गुरुङलाई आरोप लाग्यो, उहाँ चाहिँ होइन राजीनामा दिएर ऊ गर्नुभयो, छानबिन गर्नुभयो, भोलि प्रधानमन्त्रीलाई होला त्यो गर्नुपर्छ, जसो हुन्छ, तर जो उहाँ प्रस्तुत जसरी हुनुभयो त्यो अलि मर्यादित ढङ्गले हुनु भएन।
राजीनामा दिनु पर्यो, छानबिन गर्ने फेरि हो, सही। तर दानबहादुर कार्कीले एउटा भावुक त्यहाँनिर शब्द निकाल्नु भयो कि हामी पुलिस प्रहरी हुनुमै गाली खाने, गाली गुलोज खाने, अपमान सहनुको लागि मात्रै पुलिस भएको जस्तै कुरा उठाउनु भयो नि। के साँच्चीकै पुलिस हुनुमा चाहिँ गाली गलोज खाने, अपमान हुनुको लागि हाम्रो नेपालको प्रहरी बनेको हो त?
त्यो तपाईँले सही भन्नुभयो। यदि यो देशमा कसैले नरगिए छ भने त्यो सबैभन्दा पहिला पुलिस प्रहरीलाई नरगिए छ कि। आज पुलिसहरू कसरी बसिराखेका छन्, ऊ कसरी सुतिराखेका छन्, ऊ कसरी खाइराखेका छन्, ऊ हरेक ठाउँमा यिन लड्नु पर्ने छ।
हजुर
त्यही अनुसारको उनीहरू क्यालोरी छ छैन, त्यही अनुसारको उनलाई न्युट्रिसन छ कि छैन खानामा, होइन? किरा परेका चामल खाइराख्नु भएको छ उहाँले, होइन? वर्षमा चाहिँ एउटा ड्रेसमा उहाँले दिन बिताइराख्नु भएको छ, 5 वर्षमा एउटा जुत्ताले दिन बिताइराख्नु भएको छ।
हजुर
यिनीहरूले चाहिँ गाडी चाहिएका छन्, घोडा चाहिएका छन्, होइन? बुढीको झगडा गर्दा पनि पुलिस पुगेको छ, होइन? कहीँ नदीमा हाम फाल्दा पनि पुलिस पुगेको छ, दङ्गा भड्काउँदा पनि पुलिस पुगेको छ, हरेक ठाउँमा पुलिस पुगेको छ नि।
हजुर
आज पुलिसको अवस्था कस्तो छ? जेनजी आन्दोलनमा त्यत्र सवारी साधन जले, त्यो आन्दोलनमा चाहिँ कसरी चाहिँ पुलिसले ड्युटी गर्यो होला? कसरी चाहिँ पुलिसको चाहिँ आत्मबल घटेको थियो? कसरी चाहिँ त देशैभरि चाहिँ एउटा शान्तिपूर्ण तरिकाले वातावरण चाहिँ निर्वाचन चाहिँ सम्पन्न गर्यो होला? त्यतातिर ध्यान दिनु पर्दैन। पुलिस प्रशासन के छ भने एकदम पीडामा छ, त्यो जनताको कोणबाट पनि पीडामा छ, त्यो चाहिँ राज्यबाट पनि पीडा छ। यो दुई ढुङ्गा बिचको तरुलमा छ पुलिस प्रशासन। त्यस कारणले पुलिसको आफ्ना व्यथा छन्, होइन, सबै छन्, तर त्यहाँभित्र पनि माथिल्लो स्तरका प्रहरी पुलिसहरूमा विभिन्न बेला बेलामा उठिराखेका छन्, होइन? त्यो त राज्यले छानबिन गर्ने कुरा हो, को दोषी छन् को निर्दोषी छन्। तर आर्मीभन्दा बलियो यो देशमा पुलिस चाहिन्छ, हेर्नुहोस्, होइन? चाहे त्यो इक्विपमेन्टको हिसाबले चाहिन्छ,
प्रहरी भन्दा राम्रो होला पुलिस भन्दा।
प्रहरी हुनुपर्छ। किन हुनुपर्छ भन्नुपर्छ? आर्मीभन्दा धेरै भूमिका पुलिसको छ यहाँ, होइन र?
हजुर हजुर
त्यस कारणले म तपाईँलाई दुईटा कुरा गर्छु। आज अस्ति मात्र एउटा पुलिस दाई हुनुहुन्थ्यो, अनि जो मलाई पक्राउ गरेर लिनुभएको थियो, उहाँ बिचरा चाउचाउ चाहिँ मैले खुवाउँदै हुनुहुन्थ्यो, छिटो गर्नुहोस् सर, मेडिकल गर्नु पर्यो भन्नुहुन्थ्यो।
हजुर
अनि उहाँ दिनभरि चाहिँ के गर्नुभयो, ड्युटीमा जानुभएको थियो सर, उहाँका तलदेखि माथिसम्म थर्र कामिराख्नु भएको थियो कि उहाँ प्रहरी।
हजुर उहाँ प्रहरी
उहाँ के भन्नुहुन्थ्यो सर, 18 घन्टा ड्युटी हुन्छ, सुत्न पाइँदैन, 2 घन्टा बेडमा निद्रै लाग्दैन, होइन? अनि हेर्नु त सर, मेरो शरीरमा मिनरल कमी भएर एउटा सानो ट्याब्लेट किनेर त्यो मिनरल खाइराख्नु भएको थियो कि। पुलिसको अवस्था त्यस्तो छ, ड्युटीमा खट्नु परेको छ, आज दर्दनाक छ, कहाँले लाग्दछ नाचको तलब सुविधा सेवा सुविधा पनि हेर्नुहोस् न, होइन, कहाँले लाग्दछ।
ड्युटीमा खट्नुपर्छ, फेरि एकदम नाजुक अवस्था रहेछ अहिले नेपालको प्रहरीहरू छैन।
यति आर्मीले के छ, 20 वर्षमा सर, पुलिसलाई 20 वर्षमा सेवा सुविधा छ, होइन, तपाईँको पेन्सन, र पुलिसहरूलाई 16 वर्ष सर, आर्मीलाई 16 वर्षमा छ, पुलिसलाई 20 वर्षमा छ।
20 वर्ष होइन, यस्ता प्रहरीहरू कति दिन रात खट्नुपर्छ, घाम पानी हावा हुरी खोला बाढी पहिरो सैरो जहाँ पनि प्रहरी नै पुग्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ।
तर यो चाहिँ अपमान भयो होइन। प्रहरीले पनि सर, हो, प्रहरीले पनि हो सबै हो स्वास्थ्य, उनीहरूले दिने खाना रासनमा पनि एकदम गुणस्तर हुन पर्यो, उनीहरू लत्ता कपडामा पनि गुणस्तर हुनु पर्यो, उनीहरू बस्ने ठाउँ पनि एउटा व्यवस्थित हुन पर्यो, उनीहरू जुन ढङ्गबाट उनलाई चाहिने चाहिँ इक्विपमेन्ट हो नि, बल त इक्विपमेन्टले आउने हो नि सर, होइन?
हजुर हजुर
खालि हतियार बिना सडकमा त मनोबल बढ्छ, बढ्दैन नि त। पुलिस प्रशासनले इक्विपमेन्ट चाहियो कि, होइन?
हजुर।
त्यो व्यवस्थित ढङ्गले अगाडि बढायो भने देश सुरक्षित हुन्छ। र यो
अर्को कुरा के उठाएको छ भने खगेन्द्र सुनारले चाहिँ प्रहरीमाथि चाहिँ मुजा जुत्ता कट्टु ड्रेसमा चाहिँ होइन वर्दीमा चाहिँ घोटाला गरेका छन् भनेर आरोप लगाएको छ भने एउटा। अर्को के आएर आरोप लगाएको छ भने दानबहादुरको कार्कीको घरबाट चाहिँ 3 करोड रुपियाँ चाहिँ हराएको भनेर चाहिँ समाचार आएको थियो। यदि हराएको हो भने दानबहादुर कार्कीले किन खोजीनिजी गरेन, किन अनुसन्धान गरेन, किन त्यो अपराधीहरूलाई पक्रेर चाहिँ थुनामा राख्नु सकेन, किन गैर जिम्मेवारी तरिकाले यसरी लापरवाही तरिकाले चाहिँ आइजिपीले गर्यो भनेर त्यस्ता शब्दहरू चाहिँ दानबहादुरको कार्कीको अगाडि चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब सर एउटा पहिलो कुरा त के त स्वयं एउटा कुरा सत्य कुरा के हो, जनबहादुर आइजिपी चाहिँ सर जनबहादुर कार्कीलाई थाहा होला, होइन?
हजुर
एउटा सत्य कुरा के हो भने जसले न्युज लेख्यो त्यसलाई थाहा होला, होइन र?
हो
यी दुईटालाई त थाहा होला।
हजुर
त्यसकारण जुन अब त लेखा समितिमा कुरा उठिसकेपछि त छानबिनको दायरामा आयो भने त अब प्रष्ट हुनुपर्छ, जनबहादुर सर पनि प्रष्ट हुनुपर्छ, होइन?
हो हो हो।
जहाँसम्म लेखा समितिले उठाएका कुराहरू के हुन् त, त्यो छानबिनको लागि उहाँ पनि रेडी हुनुपर्छ। र उहाँ चाहिँ इमान्दार हो, सत्य हो, तथ्यमा हुनुहुन्छ, उहाँ त किन बिहा गर्ने र, होइन?
किन बिहा गर्ने र?
हजुर,
त्यो त सिङ्गो चाहिँ दानबहादुरजीको कुरा रहेन नि त, होइन?
हो,
दानबहादुरजी त एउटा सिङ्गो पुलिस प्रशासनको एउटा संस्था हो नि, संस्थाको बदनाम हुन्छ, एउटा टिम हो।
एउटा टिम हो। हजुर,
र पुलिस अघि जहाँसम्म भने पुलिस भन्नुभयो, पुलिस एउटा पुलिस मात्र हो त? पुलिस त होइन।
होइन
पुलिस एउटा ब्युरोक्रेट मात्र हो त? पुलिस ब्युरोक्रेट त होइन, पुलिस एउटा नागरिक पनि हो नि त,
होइन, मेन सबैभन्दा ऊ नागरिक हो।
नागरिक हो नि त। र पुलिसले पनि आफ्नो नागरिकले पाउनुपर्ने सेवा सुविधा अधिकार पनि पाउनुपर्ने होला नि त। यो देशमा चाहिँ शान्त तरिकाले बाँध्नुपर्ने अधिकार होला, होइन र?
सही हो, पाउनुपर्छ, नागरिकको हो।
पुलिस नागरिक पनि हो कि पुलिस मात्र होइन। त्यस कारणले पुलिसलाई जनताले पनि राज्यले पनि विशेष प्राथमिकतामा राख्न पर्छ, होइन?
तर यत्तिकै आरोप लगाउने क्रममा चाहिँ टेबलमा चाहिँ दानबहादुर कार्कीको चाहिँ भ्रष्टाचार र अनियमितता गरेको भनेर कुनै पनि प्रमाणहरू चाहिँ फाइलहरू चाहिँ पेश गर्नु सकेन नि खगेन्द्र सुनारले।
त्यही त भने अब जसले कुरा उठायो त्यसले प्रमाण माग्न पर्यो, प्रमाण ल्याउन पर्यो, होइन? जो जो मान्छे मुचिएका छन् सत्य तथ्यको त्यसलाई त भेरिफाई त गर्नु पर्यो नि त, होइन र? क्लियर त दिनु पर्यो नि त, क्लियरेन्स त दिनु पर्यो नि त। त्यस कारणले जो जोसँग सम्बन्धित मुद्दा उठेका छन् उहाँहरूले आफू निष्पक्ष भएर चाहिँ जनता सामु अथवा क्लिन हुनुभयो, अब दोषी के हो निर्दोष के हो भनेर आफू क्लिन भयो भइहाल्यो नि, होइन?
यही विषयमा लिएर चाहिँ गृहमन्त्री सुदन गुरुङले पनि प्रमाण बिना नै दानबहादुर कार्कीलाई जसरी प्रस्तुत गर्यो खगेन्द्र सुनारले चाहिँ त्यो गलत हो। यदि तपाईँसँग प्रमाण छ भने प्रमाण पेश गरेर यदि उहाँ दानबहादुर कार्की गलत छ भने, दोषी छ भने कानुनको प्रक्रिया अगाडि बढाउनुहोस्। त्यत्तिकै प्रमाण बिना चाहिँ यसरी चाहिँ कसैमाथि पनि आरोप लगाउनु ठिक होइन भनेर चाहिँ खगेन्द्र सुनारमाथि चाहिँ गृहमन्त्री पनि खनिएको देखियो। अब के हुन्छ खगेन्द्र सुनारको अब भनौँ न बाँकी समय अवस्था, उहाँ संसद पदमा बसेर संसद पदको चाहिँ भने सांसदको एउटा गरिमा अभिव्यक्ति दिने हिँड्नु भएर चाहिँ यतातिर पार्टी पनि असन्तुष्टि भइरहेको छ। अब यो साँच्चीकै खगेन्द्र सुनारले जुन गतिविधि आज भोलि गरेका छन् यसलाई चाहिँ उसको पदै जान सक्ने सम्भावना छ कि छैन तपाईँको विचारमा?
खगेन्द्र सुनारको पद जाँदैन। यदि खगेन्द्र सुनारको पद जान्थ्यो भने चितवनको महाधिवेशनमा नै जान्थ्यो है। पुराना दलका मान्छेहरू ल्याएर, होइन, त्यही आतङ्ककारी हुन्, यी फटा हुन्, यी डाका हुन्, उनले उहीँ बोलेका छन् त, अपमान कम गरेका छन्।
चितवनको महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टी
चितवन महाधिवेशनमा हो राष्ट्रपतिमा कम अपमान गरे, उनले सम्मान गर्न त कसलाई जानेका छन् र, है?
ए अनि यतिको अपमान गर्दै हिँड्दा पनि खगेन्द्र सुनारलाई किन छुट दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले?
त्यो होइन। अनि हो अस्ति राष्ट्र खगेन्द्रले जे ढङ्गले चाहिँ बोल्नु भएको थियो त्यो विषयवस्तु ठिक थिए, जुन ढङ्गबाट प्रस्तुत हुनुभयो ती ठिक भए, होइन, ठिक थिएनन्, अमर्यादित ढङ्गले थिए।
हजुर,
जहाँसम्म खगेन्द्र आफै बोलेका होइन, बालेन या सभापतिज्यूले बोल्न लगाएको चिज हो त्यो है।
भन्नाले खगेन्द्र सुनारको हातमा कि बालेन कि रवि लामिछानेको सपोर्ट छ, साथ छ?
त्यही नै कोअर्डिनेसन नभइकन त्यो त बोल्दैन नि त्यसरी, होइन? त्यसरी खगेन्द्र आफै धोकेबाज हुन् नि।
तपाईँले त नयाँ कुरा चाहिँ बजारमा ल्याइदिनु भयो नि।
सुन्नुहोस्, खगेन्द्रजी त आफै धोकेबाज हुन् नि। कसरी धोका दिए थाहा छ नि तपाईँलाई? ए मान्छे घरमा साङ्ला बोकेर दलितहरूलाई धोका दिए, युवाहरूलाई धोका दिए, है?
हेर्नु, पहिला दलितलाई धोका दियो, त्यसपछि तपाईँको चाहिँ सुकुम्बासीलाई धोका दियो।
म भन्दैछु होइन, दलितलाई धोका दिए साङ्ला बोकेर, दलितका युवाहरूलाई धोका दिए, होइन?
हजुर हजुर,
त्यसपछि तपाईँले त्यो सुकुम्बासीलाई धोका दिए, त्यसपछि पार्टी खोल्नुभयो, म पार्टी खोल्छु भन्नुभयो, त्यो पार्टी वरिपरि आएका सबै कार्यकर्तालाई धोका दिनुभयो,
पार्टी खोल्नु हो, खोल्यो पनि होइन त बाजा घाटा सायद निर्वाचन आयोगमा चाहिँ पार्टी दर्ता गरेर कति एक हप्ता नबित्दाखेरि पार्टी परित्याग गर्यो।
धोका दिनु। त्यसपछि राष्ट्रपति अनि सुन्नु हो, अनि एउटा सदस्यको लागि, पार्टीको केन्द्रीय सदस्यको लागि राष्ट्रपा केन्द्रीय यत्रो तामझाम गर्नुभयो भने, होइन र?
हजुर, हो,
त्यस कारणले उहाँ व्यक्तिगत ढङ्गबाट म उहाँलाई त्यति भन्दिनँ, आलोचना चाहँदैन, तर उहाँको जुन कार्यशैली छन् करिब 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 होइन त्यो धोकेबाजतिरै देखिन्छ,
आलोचना गर्नु चाहनुहुन्न। त्यस्तै हो भने उहाँ चाहिँ सकिनु बेर छैन।
होइन? मैले भने हरेक चिजको मृत्युको कारण प्रधान कारण हुन्छ के, एउटा सहायक कारण हुन्छ, एउटा प्रधान कारण हुन्छ। प्रधान कारण आफूभित्रै हुन्छ,
आजभोलि यो दुई तिहाईको सरकार अलिकति भ्रष्टाचारमाथि चाहिँ कारवाही गर्नुको लागि चाहिँ पछि परेको जस्तो लाग्छ। तपाईँको विचारमा कस्तो लाग्छ तपाईँलाई?
यस्तो तपाईँ सबैभन्दा त सुशासनको कुरा गरौँ न त, यो सरकारको पुरानाको त कुरै नगरौँ, होइन?
हजुर,
सुशासनको विषयमा पहिलो नम्बरमा के उठेको थियो भने रवि लामिछानेको मुद्दाहरू थिए नि, सम्पत्ति शुद्धिकरणका मुद्दा, सहकारीका मुद्दा थिए, होइन?
हजुर,
त्यसपछि के भयो, न्यायालयमा चेन्ज गरियो।
गर्यो,
न्यायालयमा चेन्ज हुने बित्तिकै रवि जीवी लगायतका मुद्दाहरू चोख्याइए।
चोखाइयो,
यसलाई सुशासन भन्न मिल्छ? होइन, मिल्दैन।
सधैँ मिल्दैन
त्यसपछि के भयो, आरोप कहाँ दीपक भट्टसँग चाहिँ आरोप चाहिँ गृहमन्त्रीको लाग्यो।
लाग्यो
गृहमन्त्रीले के गर्नुभयो, अवकाश हुनुभयो। अवकाशपछि फेरि उहाँले चोखी ल्याएर फेरि गृहमन्त्री हुनुभयो।
हुनुभयो।
अर्को गृहमन्त्री हुने मान्छे थिएन, राष्ट्रपतिभित्र त थिएन।
छन् नि, धेरै छन् नि, धेरै छन् नि योग्य व्यक्तिहरू।
मैले भन्न खोजेको के हो भने बालेन शाह नै प्रधानमन्त्री भइराख्नु, होइन, अवकाश भएर दोषी मान्छे आएर फेरि गृहमन्त्री हुनुको रहस्य के हो?
केही न केही कारण त छ।
हो। अनि अहिले हेर्नुहोस्, सल्लाहकार 27 जनाको टोली छ, टिम खडा गरिदिएछ।
टिम खडा गरिदियो,
होइन?
जतिखेर कि एकजना पनि सल्लाहकार र स्वकीय सचिव चाहिँदैन भनेर भत्ता सुविधा लिँदिनँ भन्ने सरकार अहिले धमाधम भर्ती केन्द्र खोलेको छ।
अनि अनि हो, अहिले त घर, अहिले त
हेर्नुहोस् त,
त्यति मात्र होइन, घर मर्मतका लागि पनि उनीहरूले मासिक 9,000को तपाईँको उनीहरूको भत्ता लिँदा रहेछ।
भत्ता कोठाबालको पनि मर्मत के के हो के के हो।
भनेपछि यी सुशासनको कुरा गर्नुहुन्छ, सुशासनको अपेक्षा नगरौँ, यो त भ्रम छर्यो।
होइन, यो नेताहरूले सेवा सुविधा भत्ता लिनु सक्दा बरु दिनरात प्रहरीहरू सडकमा खट्नेलाई चाहिँ सेवा सुविधा भत्ता दिएको भए त उहाँको पनि मनोबल बढ्थ्यो होला, होइन?
मैले भने यो देश
उहाँको घर खर्चहरू राम्रोसँग चल्थ्यो होला, उहाँको बालबच्चालाई राम्रो ठाउँमा बोर्डिङ स्कुलमा पढाउनु सक्नुहुन्थ्यो होला। आज भोलि हेर्नुहोस् त, भुइँवर्गका व्यक्तिहरू, भनौँ कर्मचारीहरू, जनताहरू सबै सडकमै अवस्थामा लथालुङ्ग छ भने नेताहरू चाहिँ रात एक गुणा दिन चौगुना जस्तै खस्ताएको छ। त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो पहिलो कुरा त सबै ठाउँमा कस्तो नेता कस्ता हुने कुरा भन्ने कुरामा जनतामा निर्भर हुन्छ। पहिला त्यो जनताको चेतना कस्तो हुनुपर्छ भन्ने हुन्छ।
हजुर
जनताले जस्तो आफ्नो चेतना त्यही अनुसारको नेता ल्याउँछ के, होइन?
हजुर हजुर हजुर
नेपाली जनताले जस्तो यिनीहरूको चेतना थियो त्यस्तै आफूलाई शासन गर्ने नेता ल्याए हो।
हजुर हजुर
त्यस कारण त्यसको परिणाम नेपाली जनताले भोग्दैछन्, नम्बर 1। नम्बर 2 के हो भने जहाँसम्म तपाईँले जो भन्नुभयो, अब नेपालमा जनताका र देशका लागि कसले राजनीति गरेको छ र? सबैले भ्रमको राजनीति गरे। एमाले भ्रमको गर्यो, काङ्ग्रेसले भ्रमको गर्यो, माओवादीले भ्रमको गर्यो, होइन?
हजुर हो
त्यसको निरन्तरता त रासोपाले लियो नि, होइन? रासोपाले त्यसको निरन्तरता गर्यो।
हो हो
त्यस कारणले रवि लामिछाने आफै भन्नुभयो 13 मन्त्रालय दिनुहोस्, 100 दिन दिनुहोस्, सुशासन स्थिति के हो हामी बसाल्छौँ भन्नुभएको थियो।
हो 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 100 दिन त नआएको आज।
आज त 4-5 महिना गइसक्यो, 100 दिन हो, यहाँ त 6 महिना हुन थालिसक्यो। खै त सुशासनको नीति बसेको, रीतिथिति बसेको? त्यस कारणले मैले भन्न खोजेको के हो भने अब यिनीहरू पनि पुरानै शैलीमा अगाडि बढे, पुरानै ढङ्गबाट अगाडि बगे। त्यति मात्र होइन, यिनीहरूले अब हेर्नुहोस् कहाँ हमला गरे। पहिलो नम्बरमा त राष्ट्रिय धरोहरमाथि हमला गरे, जेनजी युवामाथि हमला गरे, बालबालिकामाथि हमला गरे, कसैलाई शहादत गरे, कसैलाई मृत्यु बनाए, होइन?
हो हो
राष्ट्रिय धरोहरका तपाईँको उच्च स्तरका तपाईँको सबै चिजहरू जल्यो, राष्ट्रिय सम्पत्ति जल्यो।
मन्त्रालयहरू सबै
त्यसपछि हमला कहाँ भयो थाहा छ नि? न्यायालयमा भयो।
न्यायालयमा भयो, सिंहदरबारमा भयो, राष्ट्रपति भवनमा भयो।
न्यायालयमा आफ्ना मान्छे ल्याइए, होइन? म भन्दैछु न्यायालयमा ल्याए।
हो
न्यायालयमा हुँदाखेरि के गरे? सुकुम्बासीले हमला गरे। सुकुम्बासीमा हमला गरिसकेपछि गरिब जनतामाथि कर लाएर मूल्य बढाएर यिनीहरू हमला गरे। त्यसपछि हमला के गरे? अस्ति हामीलाई माइतीघर आएका मान्छेहरू, हामी जेनजी भन्ने प्रतिपक्ष भएका यिनीहरू सजग गराउने मान्छेहरू हामीमाथि हमला गरेर 3 जना कारागारमा राख्नुभयो, हो। अनि त्यसपछि हमला कहाँ गरे? प्रेस स्वतन्त्रतामाथि हमला गर्नुभयो। किशोर श्रेष्ठजी अहिलेसम्म भित्र हुनुहुन्छ, हो। त्यस कारणले अब यिनीहरूले हमला गर्न कहाँ छ भन्नु, यति मात्र कहाँनिर हमला बाँकी रहेको थियो? आर्मी कहाँ रहेको थियो? आर्मीको ब्यारेकमा डोजेर हानेर हमला गर्न थाले, हो।
गोकर्णमा। हजुर,
त्यति अनि पछि हमला कहाँ राखे त? पुलिस कहाँ भएको थियो? आइजिपी सरलाई ल्याएर आफ्नै अगाडि धम्कीका साथ उनीहरूले के हमला गरे। हमला गर्न कहाँ बाँकी छ? अब एउटै ठाउँमा छ हमला, एउटै ठाउँमा हमला गर्न बाँकी छ रासोपाले।
कहीँ छोडेको छैन भन्नु।
त्यो भनेको भूराजनीतिक द्वन्द्वमा हालेर आन्तरिक द्वन्द्वमा हालेर नेपालमाथि नै बाह्य शक्तिबाट हमला गराउन बाँकी छ र त्यसको यिनीहरू व्यवस्थापनतिर लागिराखेका छन्।
अनि यसरी हमला गराउने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के फाइदा हुन्छ त?
फाइदा विदेशी शक्तिहरूका नीति कार्यक्रमहरू छन्, उनीहरू फाइदा हुन्छ।
के राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी नै यो विदेशीबाट परिचालन भएको हो त?
यो त छर्लङ्गै देखिराखेको छ त। यो तपाईँ जतिसुकै भन्नुहोस्, यो के को सरकार हो? रासोपाको सरकार होइन के सर? यो त तपाईँको कसको सरकार? बालेन सुदनको सरकार हो।
ल अब अन्तिममा जाँदा जाँदा
अब म तपाईँलाई भन्दैछु, यो देशमा अब सुदन प्रधानमन्त्री बन्दैछन्, केही समयपछि हेर्नु होला
तपाईँले त नयाँ कुरा बाहिर ल्याउनु भयो नि, सुदन गुरुङ प्रधानमन्त्री बन्दैछ होइन, कुन एङ्गलबाट बन्नुहुन्छ उहाँ?
प्रधानमन्त्री बन्दैछन्। भूराजनीतिक कोणबाट बुझ्दा है, भूराजनीतिक कोणबाट यसलाई गहन रूपमा अध्ययन गर्दाखेरि यो देशमा अबको केही वर्ष भनौँ या महिना भनौँ, सुदनजी यो देशको प्राइम मिनिस्टर हुँदैछ।
हजुर हजुर, होइन बनाउँछ कसले उहाँलाई? बनाउँछ कसले?
अहिले कसले गृहमन्त्री बनायो त्यसैले नै बनाउँछ उहाँलाई,
भने जसले गृहमन्त्री बनायो उहाँले नै प्रधानमन्त्री बनाउनुहुन्छ।
उसैले नै प्रधानमन्त्री बनाउँछ। हो, तपाईँ यो देशमा कुनै बेला सुदनजी यो देशको प्रधानमन्त्री हुनुभयो भने तपाईँ अन्यथा नमान्नु होला।
जे पनि हुनसक्छ।
हो, हस् हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो। हस्।